दाँत भाँचियो अरे, खै त आउनु त, यहाँ आउनु न।
त्यो पनि ड्रमले त्यो ठोकेर
कसरी कसरी अरे? कसरी के गर्नु भएको थियो? यो अँ
त्यो लडाएको थियो होइन, अनि अलिक बाँच्यो, अनि उचाल्ने भएको हात चिप्लेर कि
यहीँ गर्नु त, ला अलिक मजाले यहीँ गर्नु त, ला जरामै पो भाँचेछ त हौ। लु त्यहाँ डेन्टलमा जानु कि अब सुनको दाँत भर्नु। बिचरा
यसले होइन रहेछ क्या, यसले माथिबाट होइन रहेछ, तलकोले रहेछ।
तलकोले चाहिँ रहेछ नि त, यहाँ बिचरा बालुवा चाल्दै थियो होइन।
एक्लै उठाएछ नि त। अनि फेरि
अनि एक्लै कहाँ उठाउँ, साथी बोलाउनु नि, तपाईँ आउनु भएन
तपाईँ के गर्नुहुन्थ्यो हो?
म त्यो बेला साह्रो मलाई बोलाएन, म त एकैतालि त्यो मात्र।
है? लो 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 लो, यो तिमी बाइकमा लैजाऊ ल, पैसा कति लाग्छ मलाई त्यहाँ गएर फोन गर्नु ल, म उ गरिदिउँ ल। खै पखालो यहीँ गर्नु त, हो त हो, भित्र मासु नै मर्ने, अलि मजाले यहीँ गर्नु न, हो त नि। अनि खै खै यहीँ गर्नु न,
भोलिदेखि होला होइन। बिचरा
हो यहाँ प्याच चाहिँ गएछ नि हौ।
भित्रै पसेको त
अँ उयो
खै के गर्नु त?
हेत्तेरिका, लु लु लैजाऊ लैजाऊ लैजाऊ।
पेट पटेको भित्रै पसेको त। छिटो डक्टरको सल्लाह अनुसार गर्नुपर्छ, डक्टरको सल्लाह अनुसार।
एक्लै गर्नुभएको अरे, उठाउनु भएको यो
कहाँ नि एक्लै बल गर्ने हो त हौ यार, प्लास्टरको बलुवा गर्दै थियो।
दुईजना ऊ बल्ल छिटो हुन्छ
लैजाऊ लैजाऊ।
ल
भनेर के डेन्टल तपाईँलाई थाहा छ होइन? त्यो यस्तो घुम्नेमा हो।
अँ त्यो हामीले त्यो हार्डवेयर छ नि, हार्डवेयर त्यही उतापट्टि छ। अँ विक्रम के पो भयो?
अब दाँतै भाँचेछ नि अनि यार। यो खेल्दाखेरि क्या
हेत्तेरिका के भयो त फेरि खोके खोकै छ,
केही पनि भएन, केही पनि भएन, केही पनि भएको छैन।
के भयो के भयो? के कस्तो?
कस्तो डराउँले नि दाँतै खुस्किने त्यसो बजारिया।
उसले काम गर्दो रहेछ क्या, उसले काम गर्दो रहेछ।
अनि अब कहाँ हाँसिरहेको, अब त्यो दाँत त उम्रिँदैन त, अब उम्रिँदैन त दाँत त नि।
अर्को फेर्नुपर्छ।
जानु जानु जानु। उहाँ चाहिँ अनुको साइली काकी हुनुहुन्छ, उहाँको घर यही हो। टोइलेटको भित्र पनि देखिन्छ यहाँनिर। अनि माथि बन्दै गरेको हाम्रो अनु बहिनीको घर होइन। र यहाँनिर चाहिँ उहाँहरूले यहाँ बल्ल चाल्दै हुनुहुन्थ्यो। त्यो ड्रम उठाउँदाखेरि दाँतै भाँचिएछ, के गर्नु अब। जानु जानु ल। र अनुको काकीको चाहिँ अब काम गर्दा गर्दै दाँत भाँचिएपछि अब हस्पिटल लानुपर्ने भयो। अलि ए ओर रोक न हौ, गाडी स्पिड आउँछ क्या, बुद्धि छैन, देखिरहेको हुन्छ। लु लैजाऊ लैजाऊ, दिमाग खराब गर्छ हौ काम भइरहेको बेलामा। महानुभावहरू अहिले रातिको समय भयो, तैपनि यहाँनिर चाहिँ हाम्रो अनु बहिनी साथसाथै उहाँको साइला काका यहाँ हुनुहुन्छ, बिचरा उनीहरू निकै पीडित हुनुहुन्छ। अनि अर्को कान्छी काकी, तिनैवटा घरको लागि चाहिँ टिन आइसकेको छ। ए भयो भयो, अप अप बस। लगभग 1,29,700 समथिङ कति भएको थियो, ए 1,29,400 होइन त, त्यस 1,29,400को चाहिँ टिन आइपुगेको अवस्था छ।
लुगा कति ग्रेजको टिन मगाएको?
टिन कति बन्डल भने नि,
होइन ग्रेज चाहिँ कति ग्रेजको?
कति ग्रेज भने
40 भन्दा तल त मगाउनु हुँदैन थियो अस्ति भयो।
40 होइन 46को, 46को,
ए 46 हो, एकदम राम्रो छ ल।
सबसे ठुलो 46 हो क्या?
होइन 9 फुटे।
46को, 46को बाक्लो छ, बाक्लो छ।
40 भन्दा चाहिँ तल लाउनु हुँदैन घरमा।
त्यो अस्ति साँचो भन्नु
9 फुटे।
आमामामा, यो के हो बुरबुर निस्केको यो क्यामेरामा आयो त।
मिल्दैन कि, भन्नु मिल्दैन होइन। त्यो अस्ति वडाले दिएको त्यो पातलो टिन भन्दा नि
ठुलो उडेको ल। होइन 46 ग्रेजको त दामी हो, 46 ग्रेजको त 40
46को, त्यही भएर त महँगो पऱ्यो 1,29,400 लुगाज्यू।
सबैभन्दा ठुलो अहिले टिन भनेको 46 मात्रै छ, अरू छैन।
अनि
भनेपछि हाम्रो चाहिँ रातको 8 बजे पनि टिन होइन भरिरहेको छ। अब यहाँ हाम्रो मित्रहरू हुनुहुन्छ।
अनि अब गरेपछि राम्रो गर्ने नि त, अब के त हो कि होइन भन्नु त लुगा।
हो राम्रै गर्नु।
अनि गरेपछि राम्रो गर्ने कि गर्दै नगर्नु होइन, गरेपछि राम्रो गर्ने के, मेरो धारणा चाहिँ त्यो है,
सही कुरा, एकदम सही,
अनु कहाँ गयो?
है कि गर्दै नगर्नु।
यहाँ आऊ
एकदम सही कुरा।
अनु त लुगा धुँदैछ उपर,
अनु, यहाँ आऊ।
के गर्छ अनु?
अनु लुगा धुँदैछ, राति लुगा धुँदैछ।
राति हुँदै पऱ्यो ए यस्तो छ अनि
भाइहरूको लुगा धुँदैछ,
अँ
यति राति हुँदै के
भाइको लुगा धुँदैछ।
कसको भाइ र बहिनीको लुगा धुँदैछ हौ उसले, अँ नक्कली र उसको।
हो।
उसलाई केही थाहै नै छैन, उसलाई मतलबै छैन,
अँ
म त 40 ग्रेजको भन्दा तल आएको भए चाहिँ म रिसाउँथेँ कि 46 ग्रेजको भनेपछि म नि खुसी लाग्यो।
हामी त्यति लाटो छैन नि यार,
म होइन 40 ग्रेजको भन्दा लाउनु मिल्दैन क्या।
मिल्दैन नि त।
उसलाई थाहै छैन क्या मेरो घर बन्दैछ, कसो के हुँदैछ, उसलाई केही थाहै छैन।
यहाँ आऊ आउनु।
थाहा छ कि थाहा छैन? ए थाहा छ अरे।
थाहा त छ कि, तर उसलाई मतलब छैन कि।
अनि अनि
यहाँ अलिकता देखाइदिनु त।
ल ल ल के भयो?
भरे लास्टमा गर्दा हुँदैन।
1 2
होइन मिल्दैन
3 4 5 6 7 1 8
3 4 5 6 7 8
8 पिस भयो।
8 पिस जोडी जोडी
8 9 10वटा भयो।
जोडी जोडी छ। कतिवटा भयो?
यसले 10 पिस भयो।
10 पिस भयो, 10 पिस भयो। सबै टिन यहीँको लागि आएको होइन?
पाइप
यहीँ जम्मा जम्मी कतिवटा पाता हो?
यो सबै यहीँको लागि आएको होइन? हो त।
ओके 12वटा भयो होइन? ओके गर्नु है, गर्नु है।
दुई दुईवटा है
12 14
14 भयो।
पाइप पठाएन भाइ? पाइप
कस्तो कुन पाइप?
उयसमा लाउने।
पुगेको छैन नि त। पाइप पनि
ए पुगेको छैन, त्यो कलर गर्ने आउँदो होला, उहीँ छ।
ए भोलि बिहानै होइन?
ल सो हाम्रो बिमला दिदीले फोन गर्नुभयो एकैछिन त।
14 कि 16 हौ?
टिन ओह्रालो फेरि काटिहालेछ हो हात तरिका।
गममै काटेको छ क्या टिक्नसको सुई हान्नु।
यहाँ हिसाब मिलेकै छैन फेरि यार।
कपडा बनाउनु त, सँगै नै बनाउनु त फोन गरेर।
त्यो कपडा बाँधिदिनु न हौ, ह्यात तरिका। तपाईँ बुढी के भएर बाँधिदिनु न, तपाईँको बुढा होइन?
बिग्दै सँगै नै बनाउनु, बाइक लिएर आउनुपर्छ।
कस्तो मान्छे यार, त्यो सबै खालको लगाइदिनु तरिका कस्तो
हस्पिटल जानु, तल जानु, यो सुई हान्नु एउटै टिक्नसको, अनि त्यहाँ
पर्दैन हौ यतिको
पर्दैन पर्दैन, होइन होइन पर्दैन सर, यत्तिको उ गर्दा पर्दैन सर।
तरिका जाओस् न हो दाजु।
टिटनेस पर्दैन क्या।
तर बाँधिदिनु न त यार तरिका कस्तो।
होइन भोलि गाह्रो नहोस् हामीलाई होइन।
होइन हुँदैन सर।
ल ल ल बाँधिदिनु बाँधिदिनु।
तपाईँ क्लिनिकमा गएर बाँध्ने ब्यान्डेज गरिदिन्छ।
ह्यान्डी प्लस पनि छैन क्या हामीसँग फेरि हो। त्यो बाँधिदिनु बाँधिदिनु बाँधिदिनु। अन्त
ह्यान्डी प्लस बाँधिदिनु, त्यो बाँधिदिनु, सफा हल्काले बाँधिदिने
ल ल ल सफाइ छ त्यो, बाँधिदिनु त बाँधिदिनु। हेत तरिका।
हो। अब बाँधिदिनु
अन्त म त टिन चाहिँ ठिकै आयो जस्तो लाग्छ होइन, त्यो गर्नु मिस्टेक भयो जस्तो लाग्छ क्या।
खुन ब्लड रोकिन्छ।
ल ल ल ल
बाना बाना
ल होइन हुन्छ, बान्नु न बान्नु न बान्नु न बान्नु न।
बाना बाना ब्लड उयो हुन्छ क्या।
अँ ओ यो राम्रो कपडा हो त्यो, उयसको रहेछ, सुतीको राम्रो कपडा हो। ए
अब के अब राति हो, त्यहीबाट राति नगरौँ भोलि मात्रै बिहान गरौँ भन्दाखेरि तपाईँहरूले अब
अनि कहाँ बिहान बिहान ट्र्याक्टर चाहिँ रातभरि यहाँ बस्छ त?
ए
अर्कोले बाँध्नु, अर्को टुक्रा छैन,
अर्को टुक्रा के हुन टिक्नेसको सुई
अर्को टुक्राले बान्नु न।
पुस्दा हुन्छ।
के हुन्न?
यो त्यहाँ त मेरो
उसको दाँत आज बुढाबुढीको चोट लाग्ने दिन
उता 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 जानु, त्यो उयो सफा गरिदिन्छ।
अघि बुढीको दाँत भाँचियो,
रहेछ।
यहाँ सुन्नु त, उता गएर डक्टरले सफा गरिदिन्छ होइन, ब्यान्डेज बाँधिन्छ, दबाईहरू दिन्छ लाउने, अनि मात्रै छिटो निको हुन्छ।
अहिले बुढाको हात काट्यो। म अङ्कलको बाँध्यो फेरि
होइन सर पर्दैन, यत्तिकै पर्दैन सर, के गर्नु पर्दैन।
के हुन्न त्यो अब
हो,
2002को कुरा नगर्नु अहिले होइन,
अब कहाँ फलामले काटेको त टिटनेस हुन्छ त,
त्यस्तो होइन अनि
होइन
सिसा र फलामले।
टिटनेस हुन्छ उता छिटो निको हुन्छ उता
होइन होला।
कति काट्यो खै अन्त?
अँ नै सर लगौँ न कहाँ।
होइन पर्दैन
पिसा फेरि अन्त हुन्छ। अरे रगतै भएछ त राति।
अन्त निकै ठुलो काट्यो नि यार।
ओ पर बोलाउनु सँगै नै
ए सुती होइन र फेरि।
बोलाउनु न उता, उसले लगेर ल्याओस् न तल।
अँ हो, एउटा सुई इन्जेक्सन हान्दा कति पनि खर्च होइन क्या त्यो।
होइन सर पर्दैन
तपाईँ जानु न, तपाईँ
टिक्नसको 500 रुपियाँ कति पर्छ हौ?
पर्दैन होइन
जानु, तपाईँ बाटो नआउनु जानु। भोलि तपाईँ त्यस्तै भएर यस्तो दुःख भोग्नुपर्छ, यस्तै भएर तपाईँले त्यस्तो रोगहरू बोक्नुपर्छ क्या।
अँ कहाँ
तपाईँ जानु न,
यहाँ आउँदा बाइक लिएर त ओइ सँगै नै।
यो सामान्य हो सर, यो
चाबी त्यहाँ खोज न, त्यहाँ कहाँ छ टेबलतिर।
बोलाउ त।
तपाईँको त्यही कमजोरीले गर्दाखेरि दुःख भोग्नुपर्छ, थाहा छ।
500 रुपियाँ त लाग्छ एउटा टिक्नेसको सुई, 500 रुपियाँ त लाग्छ क्या।
होइन सर पर्दैन पर्दैन,
होइन हौ, जानु हो, म त
होइन
पिसा फेर्दा हुन्छ के यो टिक्नासको?
थुप्रै काट्यो।
होइन होइन पर्दैन सर।
अँ पिसाबले कहाँ हुन्छ हो यार।
पिसाब फेरेर निको हुन्छ तपाईँको, पिसाब फेरेर
गर्मी महिनामा पाएको,
लु नि त लु। अनि के भयो? अनि के टिन सही भयो?
हजुर टिन अब खोइ सर
टिन सही भयो?
गर्मी महिना पाएको भने के गर्नु?
यो
दियो भने तपाईँको 5 दिनमा निको हुन्छ।
त्यो मुत्ने काम नगर्नु है त्यहाँ घाउमा।
त्यो सोच्नु, त्यो बुझ्नु हुन्छ हुन्छ
ल
होइन नि, तर कतिवटा टिन देखाउनु न, टिन अब काट्यो
मुद्दै काम चाहिँ नगर्नु।
एकछिन न अब।
कुन चाहिँ टिनले काट्यो?
त्यही टिनले काट्यो क्या यार।
हजुर यो 10 तारिक टुप्पोले काट्यो हो, यस्तो टुप्पोले
त्यो फेरि देखियो यार।
गहिरो गयो नि त।
धेरै त काटेको छैन तर थोरै मात्रै छु अलिक
अन्त के देखियो?
हो थोरै छुको कि खुन बढी आयो होइन,
गएर।
होइन घाउदेखि हुन्छ त्यतिको के हुन्न।
त्यही भएर अहिले रेला गर्नु हुँदैन क्या। फलामले काट्यो भने, हतियारले काट्यो भने अहिले तुरुन्तै उयो टिटनासको सुई
अनि
कहाँ अनि भनेको जस्तो कहाँ हुन्छ त भोलि के हो के हुने?
लगाउनु पर्छ क्या, मुतेर चाहिँ हुँदैन है फेरि।
होइन, म एउटा कुरा भन्छु, म यहाँ सुन्नु, यहाँ सुन्नु भाइ,
यस्तो हो क्या।
हजुर
तर घाउ निको होला कि भाइ, घाउ निको होला होइन, तर भोलि त्यसले असर गर्छ क्या भाइ।
आयुर्वेदिक दबाई र होइन असर होइन, ढिलो निको हुन्छ। अहिले गऱ्यो भने अहिले छिट्टो निको हुन्छ क्या। 5 दिनमा निको हुने घाउ लगभग 1 वर्ष लाग्छ।
त्यो उहाँको उनीहरूको कुराले।
टिटनेसको दबाई लाउन केही फरक पर्दैन, टिटनेसको दबाई लाउन ल।
हो त्यो भनेको मैले टिटनेसको लाउनु एउटा मलम लगायो भने एक हप्ता निको हुन्छ।
अहिले ऊ गाडी आउँदैछ ल भाइ, तपाईँहरू कि यहाँ आउँदैछ, आइसक्यो गाडी
टिटनासको सुई हान्नु ढुक्क भयो।
त्यो पनि अस्ति भर्खर उमा हानेको हो सर होइन,
आइसक्यो।
टिटनासको
यो घाउ हुँदाखेरि एक वर्ष ऊ हुँदो रहेछ नि त, एउटा हानेपछि एक वर्षसम्म नहान्नु
त्यो होइन, त्यो कुरा यहाँ जाऊ, यहाँ ततिर
त्यो होइन, त्यस जानु जानु,
गाडी आइसक्यो, जानु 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 जानु, हिँड्नु हिँड्नु
गाडी आइसक्यो।
टिटनासको एउटा इन्जेक्सन स्वाट्ट
उता हिँड्नु,
त्यो पैसा
घोच्नु आउनु।
लु हिँड्नु उता
चाहिँ
ओ हुन्छ, त्यहाँ भन्नु, फोन गर्नु, क्युआर स्वाट्ट लगाइदिउँ ल
हिँड्नु त उता आइसक्यो गाडी,
ल आइसक्यो, हाम्रो साँगेरी छ यता।
है त।
बिचरा यस्तो त्यही भएर
त्यसलाई पक्रिनु।
ल ओके, अब यसो गरौँ न, यो ट्र्याक्टरलाई बिदा गरौँ न हौ, ट्र्याक्टर बिदा गरौँ न हौ।
दुःख पाउने।
त्यो गर्दैछ त ऊ यहाँ स्यामसङले कतिवटा पिस भने ऊ गर्नु, ऊ
कहाँ कसले गनेको छ?
उता गन्दैछ गन्दैछ।
स्यामसङले फोन गर्दैछ त हौ।
ए हो, ल ल ल ल ल गयो गयो, ऊ तल गयो गयो, देखेँ देखेँ, ऊ गयो गयो गयो, ल ल ल ल ल सुई हान्नुहोस्।